नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ न्युज अपडेट। 70 करोड भ्रष्टाचारको आरोप लागेका पूर्व सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाको घरमा बम विस्फोट भएको छ। बिहान करिब 7:45 बजेतिर विस्फोट भएको बताइएको छ।
बिहान 7:45 बजेतिर यहाँ चाहिँ विस्फोटन भएको भन्ने सूचना प्राप्त भयो। सूचना प्राप्त भइसकेपछि हामीले ड्यामेजको असेसमेन्ट गर्दाखेरि के देखिन्छ भन्दाखेरि पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाज्यूको निर्माणाधीन घर, यो लोकन्थली स्थित निर्माणाधीन घरको चाहिँ पूर्वपट्टिको पर्खालमा नजिकै राखेर विस्फोटन गराइएको अवस्था र
घटनामा मानवीय क्षति नभएको तर भौतिक रूपमा भने क्षति भएको बताइएको छ। प्रहरीका अनुसार उक्त घटनामा विस्फोट भएको वरिपरिका घरहरूमा समेत क्षति भएको बताइएको छ।
त्यो विस्फोटनको कारणले गर्दाखेरि पर्खालमा क्षति पुगेको छ र घरमा सामान्य क्षति पुगेको छ, तर वरिपरि रहेका घरहरूको पनि सिसाहरू चाहिँ विस्फोटनको कारणले गर्दाखेरि फुटेको देखिन्छ। र साथै एउटा पार्किङ गरेर राखेको अम्नी भ्यान छ, त्यो अम्नी भ्यानमा चाहिँ विस्फोटनको त्यो धक्काको कारणले गर्दाखेरि त्यसको बडीमा केही क्षति भएको छ र अनि सिसाहरू फुटेको अवस्था छ।
विस्फोटको प्रकृति हेर्दा प्रेस कुकरमा विस्फोटक पदार्थ राखी डराउने नियतले विस्फोटन गराएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ।
अब यो अहिलेसम्मको घटनास्थलको प्रकृति हेर्दाखेरि त्यहाँ छरिएर रहेका जुन पार्ट्सहरू छ त्यसलाई हेर्दाखेरि चाहिँ प्रेसर कुकरमा विस्फोटक पदार्थ राखेर विस्फोटन गराइएको हो कि भन्ने हाम्रो इन्भेस्टिगेसनको डाइरेक्सन चाहिँ त्यतातिर छ।
प्रहरीको अनुसन्धानमा रहेको हुनाले थप भन्न नसकिने बताइएको छ। घटना कसले र किन गराएको हो भन्ने यकिन भइ नसकेकोले अनुसन्धानपछि मात्र जानकारी गराउने प्रहरीको दावी छ।
हामीले जहिले पनि थ्रेटको असेसमेन्ट गरेको हुन्छौँ र त्यसैको आधारमा सुरक्षाहरूलाई हामीले मजबुत गर्ने, सुरक्षाकर्मीहरू खटाउने काम गर्छौँ। त्यसै अन्तर्गत यहाँ पनि हामीले सुरक्षाकर्मीहरू खटाएकै हो र कस्तो हुन्छ भन्दाखेरि सुरक्षामा चाहिँ 100% सिक्युरिटी हामीले दिनुपर्ने हुन्छ। हामीले 1% मात्रै सुरक्षामा पनि ल्याप्सेसहरू गरेको खण्डमा घटनाहरू गर्न सक्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो घटनामा चाहिँ हामीले के अनुमान छ भन्दाखेरि त्यो 1% जुन हाम्रो ल्याप्सेस भयो त्यसैको कारणले गर्दाखेरि उनीहरूको लागि अपर्च्युनिटी भयो र उनीहरूले घटना घटाउन सक्यो। अब त्यो ल्याप्सेसहरूलाई हामीले कसरी कम गर्ने, भविष्यमा यस्ता घटनाहरू घट्न नदिन के गर्ने भन्ने कुराहरू पनि हामी गर्छौँ। तर त्योभन्दा पनि अहिलेको लागि तत्काल हाम्रो ठुलो कुरा के भनेको के हो भन्दाखेरि यो घटनामा संलग्न व्यक्तिहरूको खोजी गर्ने र ती व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी रूपमा कारबाही गर्ने।
जनताहरू यस्ता घटनाबाट त्रसित छन्। बिहानै संवेदनशील क्षेत्रमा खुल्लेआम बम विस्फोट हुन्छ भन्ने कुराले प्रहरी प्रशासनलाई ठूलो चुनौती रहेको र सुरक्षाकर्मीहरूको सुरक्षामा रहेको व्यक्तिको घरमा त यस्ता घटना घट्छन् भने सर्वसाधारणको सुरक्षा के होला, सर्वसाधारणको गुनासो छ। यस्तै न्युज अपडेट तथा अन्य नयाँ भिडियोहरू हेर्नको लागि सब्सक्राइब गरेर नजिकैको घन्टी बजाएर जानुहोला। शुभ दिन।